उपहार।
कसले दिनुभएको यो चाहिँ मलाई? हो, कति कति पर्यो त यो? ल ल, यसो हस्तान्तरण गर्नुहोस् न त। ल ल्याउनु ल, खुसी लाग्यो ल।
ल ताली मारौँ न सबैले। ताली ताली। बेल्चा।
अलि वर आउनु पत्रकारहरू, अलिक वर, यो अलि वर, अलि वर सुनिँदैन। आज हाम्रो संविधान दिवस सार्वजनिक बिदाको दिन। आज पनि म फिल्डमा आएको छु हाफ प्यान्टमा के अरे। र आज चाहिँ मैले राम्रो खालको के अरे गिफ्ट पाएँ। यो चाहिँ नि भयो, पर्दैन पर्दैन पर्दैन, टोपी सोपी पर्दैन। ल, यो हामीले धेरै खालको गिफ्ट आउँछ मलाई। कसैले चाहिँ नि के अरे देवी देवताको मूर्तिहरू ल्याइदिनुहुन्छ, कसैले के अरे कलशहरू ल्याइदिनुहुन्छ, कसैले चाहिँ नि के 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 ल्याइदिनुहुन्छ है।
पक्रिनु न।
खदा माला त कति हो कति, अहिले भर्खर पनि त्यहाँ बाइकलाई लगाइदिइराखेको छु होइन। र आज भने मैले अस्ति भनेको पनि थिएँ, आह्वान पनि गरेको थिएँ, मलाई गिफ्टै दिने भने चाहिँ मलाई गैँती, बेल्चा, झम्पल, कुठो, कोदालो यस्तो खालको औजार दिनु है भनेर भनेको थिएँ। उहाँले देख्नुभयो कि क्या हो, ल्याइदिनु भएछ।
हजुर, देखेको।
कहाँ हो तपाईँको घर?
34 घरे क लाइन।
नाम के हो?
मेरो सन्तलसी राई।
प्रेमबहादुर राई। तपाईँको नाम? सन्त लसी। र तपाईँ?
मेरो चाहिँ मौला राई।
मौला राई। र उहाँहरूले चाहिँ हामीलाई चाहिँ जम्मा जम्मी 1 2 3 4 5 6 कतिवटा छ, 12वटा
12।
एक दर्जन।
बेल्चा, एक दर्जन बेल्चा ल्याइदिनु भएको छ। यो चाहिँ पक्का मैले के अरे रिक्वेस्ट गरेकै जस्तो पनि भयो नै, तर के अरे जे होस् एउटा उपहार ल्याइदिँदाखेरि उपहार ल्याइदिँदाखेरि चाहिँ नि कस्तो भने त्यस्तो एउटा उपहार जुन उपहारको प्रयोग पनि होस् भन्न चाहेको थिएँ।
स्वइच्छाले तपाईँ।
अब यो उपहारको चाहिँ भरमग्दुर प्रयोग हुने भयो। अब हामी 5 वर्षसम्म श्रमदान गरिरहन्छौँ है।
छुट्टीको दिन चाहिँ Very good.
अब यो सुरु भयो, अब हामी ठुलो ठुलो बाटो बनाउनेदेखि लिएर यस्तो यो पार्कको यो चाहिँ नि यो अब हेर्दै जानु होला। अब अलिकति यो चुनाव लागेर अहिले केही योजना गर्नु मिल्दैन आचार संहिताले, नत्र हामी सुरु पनि गरिहाल्थ्यौँ। यो फ्याक्ट्री स्याक्ट्री भन्दै थिएँ नि, बनाइ पनि हाल्थ्यौँ अहिले। तर अहिले चाहिँ अलिकति त्यो के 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 छ त्यसले गर्दाखेरि त्यो नगर्नु भनेको छ नयाँ कामहरू, त्यसले गर्दा हो।
सबै कुरा बिस्तारै हुन्छ मेयर साहब, तपाईँको साथ हाम्रो साथ छ है।
अब यी बेल्चा र गैँती चाहिँ काठमाडौँको मान्छेहरूले पनि हान्न आउँदाखेरि हुन्छ। धरानमा हामीसँग अब 2000 3000वटा बेल्चा हुन्छन्। यी बेल्चा पक्रिने हो, खन्दै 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 जाने हो। र एउटा मैले अस्ति भनेको थिएँ एउटा सिम्बोलिक कुरा चाहिँ, मेचीको ढुङ्गा पास गर्दै गर्दै यसो पास गर्छौँ नि हामी बसेर, महाकाली पुऱ्याएर त्यहाँनिर पर्खाल लाउने भनेर भनेको थिएँ। हाँस्नुभयो थुप्रै, बुझ्नु भएन जस्तो लाग्यो। त्यसले चाहिँ एउटा गहिरो सन्देश बोकेको छ। त्यो सन्देश भनेको चाहिँ हामी 3 करोड नेपालीले हातेमालो गरेर काम गऱ्यौँ भने हामी ठुला ठुला काम गर्न सक्छौँ है, हाम्रो देशलाई सुरक्षित पनि राख्न सक्छौँ। अहिले हाम्रो देश सुरक्षित पनि छैन कि, सिमाना अतिक्रमण भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ। हामी सबै मिलेर एक तातीमा चाहिँ नि काम गऱ्यौँ भने हामीले सबै काम गर्न सक्छौँ भन्ने खासमा मैले त्यो मूलभूत सन्देश चाहिँ दिन चाहेको थिएँ। कतिले चाहिँ नबुझेर महाकालीको ढुङ्गा त्यहीँ प्रयोग गर्दा भएन, किन मेचीदेखि ल्याउनु त भन्नुको मतलब महाकालीमा सङ्कट पर्दा मेचीको नेपालीलाई पनि दुख्नुपर्छ र मेचीकोले पनि सहयोग गर्नुपर्छ र मेचीकोलाई के अरे तपाईँको चाहिँ नि दुख्दाखेरि सङ्कट पर्दाखेरि महाकालीकोले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा मूलभूत सन्देश चाहिँ दिन चाहेको खासमा चाहिँ मैले थिएँ है। र धन्यवाद यहाँहरूलाई यो ल्याइदिनु भयो। अब उद्घाटन हामी आज चाहिँ नि यो श्रमदान संविधान दिवसको दिन श्रमदान स्थलमा छौँ र चाहिँ नि यहाँ यो पाइप जडान हुँदैछ, यो पाइप जडान हुँदैछ। बडो अचम्मको हाम्रो चाहिँ नि अभियान छ। ल ल रेडी भइराख्नु न, म आइहाल्छु। तल।
चाहिँ नै हामी तान्दैछौँ यो पाइप चाहिँ। अब घरमा आइपुग्न आँट्यो साथी हो। ल ल रेडी भइहाल्नु, रेडी भइहाल्नु, म आइहालेँ। ल रेडी भइहाल्नु, रेडी भइहाल्नु, ल ल ल रेडी भइहाल्नुहोस्।
त्यहाँ खिचिदिनु त।
कहाँबाट आउनुभयो तपाईँहरू?
अनि मेरो खुब
हामी
ए ए ल, ए ए ल,
हातदेखि त्यतिको अब के अरे 15मा फेरि पानी ल्याउने भनेर कराउनलाई उहाँका
15मा यहाँ गरिसकेपछि त फेरि 15तिर गइहाल्छौँ हामी। 15मा फेरि जोडिहाल्नुपर्छ, एउटा सानसानो ठिक्क चिटिक्क परेको ट्याङ्की पनि बनाउनुपर्छ। त्यस्तो छ।
ल ताली बजाइदिनु त ट्याङ्की
भयो, रमाइलो रमाइलो छ क्या हाम्रो। र तपाईँहरू धरानमा हुनुहुन्छ भने you're missing this moment. ल छिटो गरौँ अलिक।
यताबाट हौ,
ल ल ल धन्यवाद है।
हामी त माथि गएर आएको
भयो। अब यो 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 जोडिसकेपछि चाहिँ, यो जोडिसकेपछि चाहिँ यो ठ्याक्क लगाउने होइन, अनि पुर्ने, धमाधम पुर्ने, तल तल पनि जाने, थुप्रो जोड्नुपर्छ आज।
दाजु चिन्दैन, चिन्दैन नि।
यहाँ तल थुप्रो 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 गर्नुपर्छ, थुप्रो गर्नुपर्छ काम, काम थुप्रो गर्नुपर्छ। माथि जानुभयो तपाईँहरू? कतिजना कुट्दैछन् गिट्टी?
छैन, सबै झऱ्यो।
पानी परेर भोलि छ,
हामी त पानी
कम त रमाइलो छ त।
त्यो ए भर्खर यहीँ हुनुहुन्छ मेयर सरले भन्नु न, उहाँ माथि हामीलाई
ए के को लागि?
ए माथि गयो कि गएन भन्नु
ए माथि,
भर्खर उहाँले
गयो गएन अब ऊ दाजुलाई सोध्नु।
माथि त गाह्रो आउनु भएको नि, त्यसरी ढाँटिराख्नु पर्ने कुरै छैन नि, होइन र?
मैले पठाएको अनि एउटा यहीँ कुदाएको छु।
खोइ माइक चाहिँ तपाईँको
माइक त खोइ कता
त्यस्तो हुँदैन है, माइक खोइ माइक हो त्यो, त्यस्तो कता होइन, त्यस्तो यहाँबाट बोल्नु परेन, यहाँबाट बोल्नु पऱ्यो नि, त्यस्तो भनेर हुँदैन।
त्यो नभ्याएको क्या उसले के अरे हाम्रो के भन्छ दिनेशले कता राखेको छ क्या अस्ति।
माइक कता छ त्यो पुजो गर्नु पऱ्यो। हाम्रो अर्को जेनेरेटर खोइ, रातो जेनेरेटर,
रातो जेनेरेटर त अहिले
त्यस्तो भनेर हुँदैन हौ यार, त्यस्तो भनेर हुँदैन क्या।
दाजु
हाम्रो दिनेशजी कता हो, उहाँलाई भनेको थियो।
उसैलाई सम्पर्क छ।
उता जानुभयो
हाम्रो माल सामान कति छ कहाँ छ भन्ने थाहा हुनु पऱ्यो नि।
यहाँ
अब दुई चारवटा जेनेरेटर अरू पनि चाहिन्छ, अब फेरि यस पछाडि अर्कोतिर दुःख पाइने भयो।
त्यो मैले चाहिँ गङ्गालाई ल है त्यो गर भनेको छु कि
यहाँ आउनु दाजु, हामी फोटो खिचेकै छैनौँ दाजुहरूसँग।
हजुर
गङ्गा एकदम राम्रो काम गर्छ नि त्यसलाई।
त्यही त, जेनेरेटर हाम्रो कता छ नि त, त्यो हाम्रो उसलाई फोन गर्नु न, हाम्रो दिनेशजीलाई।
आउनु न यहाँ फोटो खिच्नु भनेको
जेनेरेटर खोइ त्यो रातो जेनेरेटर कता हो? अनि त्यो हाम्रो डाम्ने एउटा अब 5-6वटा डाम्ने चाहिन्छ त्यो पर उसको लागि, 10जना प्लम्बर, 15वटा डाम, ए 5वटा डाम्ने होइन।
भयो। भिडियो पो गर्नु
अनि के अरे 15 दिनमा त पानी पो ल्याइ पुऱ्याउनुपर्छ 15मा,
त्यस्तो पनि हुन्छ अनि।
सुरु गरेको 15 दिनमा। माथि इन्टेक बरु प्लास्टिकै थाप्ने।
दाजु यता हेर्नु है,
ल ल ल भयो भयो, ए कति थाप्नु हो, भयो।
अब तैँले अब 15मा पानी आउने
र चाहिँ नि
यहाँ आउनु दाजु,
ल्याउनु।
त्यहाँ पनि नुहाउनुपर्छ फेरि, त्यहाँ पनि नुहाउनुपर्छ।
यहाँ
ल खुसी लाग्यो, खुसी लाग्यो। ल साथी हो,
त्यो जेनेरेटर त उता राखेको छ,
कहाँ त? त्यही त दिनेशलाई सोध्नु कि।
त्यो पूजा गरेको घरमा राखेको छ नि।
हो त्यहाँ। अनि त्यो तताउनेहरू नि 5-6वटा ठिक बनाइराख्नुपर्छ, तताउने क्या, जोड्ने। 5 ठाउँमा जोड्यो भने होइन एकैछिनमा भइहाल्छ। ए 7 दिनमा त बाँझोगरा ल्याइ पुऱ्याउनु पऱ्यो नि पानी।
यत्रो खतरा जेनेरेटर छ हाम्रो। अनि
यसले काम गर्छ क्या त त्यो हो, त्यो सबैतिर लान सकिन्छ क्या। ए यो पनि बोक्नुपर्छ है साथी हो, यो पनि गुड्काउँदै लानु, यो छ नि, यो पनि गुड्काउँदै गुड्काउँदै लानुपर्छ क्या, गुड्काउँदै लानुपर्छ। यसरी यसरी गुड्काउँदै गुड्काउँदै लाने हो, गुड्काउँदै लाने हो। ल सबैजनाले यो गैँती जे बेल्चा पक्राउँ है, अब बेल्चा पक्राउँ सबैले।